आदरणीय दर्शकवर्ग, हाम्रा नेपालका अतिथि कवि श्री महेश प्रसाईज्यूद्वारा एउटा कविता वाचन हुँदैछ। कृपया ध्यान लगाएर सुनिदिनु हुन नम्र अनुरोध गर्दछु।
कविताको शीर्षक आइन्स्टाइनको टाउको। आइन्स्टाइनको टाउको। निरपेक्ष भाव र असम्बद्ध चिन्तन धारामा कविता लेख्नेहरूलाई आइन्स्टाइन महोदय भन्नुहुन्छ, सापेक्षित सिद्धान्तको कविता लेख्नुहोस्, जीवन सापेक्षित छ, सापेक्षित नै भएर रहनेछ यो, परस्पर कोही कसैबाट अलग्गिन सक्दैन। भावावेशमा आएर निषेधको कुरा नगर्नुहोस्, निषेधले निषेध बढाउँछ। निरपेक्ष भाव र असम्बद्ध चिन्तन धारामा कविता लेख्नेहरूलाई आइन्स्टाइन महोदय भन्नुहुन्छ, सापेक्षित सिद्धान्तको कविता लेख्नुहोस्, जीवन सापेक्षित छ, सापेक्षित नै भएर रहनेछ यो, परस्पर कोही कसैबाट अलग्गिन सक्दैन। भावावेशमा आएर निषेधको कुरा नगर्नुहोस्, निषेधले निषेध बढाउँछ। हामी यो विश्वलाई स्वच्छ दृष्टिले हेरौँ, हामी यो विश्वलाई स्वच्छ दृष्टिले हेरौँ, हिमाली तेजले हेरौँ, सबै सुन्दर देखिन्छ, सबै कञ्चन देखिन्छ, श्रेष्ठ छन् सबै, प्रिय छन् सबै। निरपेक्ष भाव र असम्बद्ध चिन्तन धारामा कविता लेख्नेहरूलाई आइन्स्टाइन महोदय भन्नुहुन्छ, सापेक्षित सिद्धान्तको कविता लेख्नुहोस्, जीवन सापेक्षित छ, सापेक्षित नै भएर रहनेछ यो, परस्पर कोही कसैबाट अलग्गिन सक्दैन। भावावेशमा आएर निषेधको कुरा नगर्नुहोस्, निषेधले निषेध बनाउँछ। हामी यो विश्वलाई स्वच्छ दृष्टिले हेरौँ, हिमाली तेजले हेरौँ, सबै सुन्दर देखिन्छ, सबै कञ्चन देखिन्छ, श्रेष्ठ छन् सबै, प्रिय छन् सबै। कसैलाई बहिष्कार गरेर आफ्नो श्रेष्ठता कायम हुन सक्दैन, कसैलाई बहिष्कार गरेर आफ्नो श्रेष्ठता कायम हुन सक्दैन, अलग्याएर आफूलाई आफ्नो महानता पनि स्थापना हुन सक्दैन। म सोचिरहेको छु अझै आइन्स्टाइनको टाउकोमा कति कुरा अटाएको होला। म सोचिरहेको छु अझै आइन्स्टाइनको टाउकोमा कति कुरा अटाएको होला। ठेलीका ठेली विज्ञान, प्रविधि, आविष्कार, अनुसन्धान, सूत्रमाथि सूत्रहरू रचेर विश्वलाई सुन्दर तुल्याउने आइन्स्टाइन टाउकोमा कविता पनि अटाउनुहुन्छ उहाँ, जीवनको सम्भावना पनि दर्शाउनुहुन्छ उहाँ, सृष्टिको निरन्तरता पनि अर्थ्याउनुहुन्छ उहाँ। आखिर आइन्स्टाइन नामक यो टाउकोमा के छ?
वाह वाह वाह, भेरी गुड।
धन्यवाद।